अत्यन्तै दुःखद खबर छ। अहिले यतिखेर चाहिँ खैरेनीबाट एकजना दिदीले फोन गरेर चाहिँ उहाँ दाई विगत 22 वर्षदेखि खैरेनीमा अल्पत्र अवस्थामा हुनुहुन्छ भन्ने खबर आएको छ र यो भिडियो सबैले हेरेर यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनुहोस्। यो चाहिँ काभ्रे पलाञ्चोकबाट हराउनु भएको हो भन्ने उहाँले जानकारी दिनुभएको छ भने यो भिडियो हेरेर यो भिडियोलाई सक्दो सेयर गरेर उहाँको परिवारसम्म पुर्याइदिनलाई आग्रह गर्न चाहन्छु।
खोबासीको पौर कहाँनिर छ? पौर पोखरी हो नि त।
खुवासी पोखरी ठ्याक्कै त्यहीँनिर हो।
अँ अँ अब त्यही हो घर। ठुलो पोखरी छ नि त्यहाँ त।
अँ।
त्यो त बिजुली उत्पादन गर्ने ठाउँ हो। 15 बार पानी लान्छ हामीले त।
हँ?
15 बार पानी उता लाने हो, पानी लाने हो। त्यो पोहोर खोबासीमा लाने हो।
ए, त्यही पोखरीको छेउमै छ तपाईँको घर?
कुलोमा। अँ
अनि तपाईँलाई घर जान मन छ लागेको छ कि छैन?
छ त नि।
घर जानु मन लाग्छ?
किन जान्छु हाम्रो बुबाहरू किन जान्नु, जहिले जान्छु।
अनि म पैसा दिन्छु तपाईँलाई, भाडा दिन्छु, जानु नि त। मैले पोहोर परारबाटै भनेको छु तपाईँलाई घर जानु दाइ, घर जानु, भाडा हालिदिन्छु म भन्दा जानुहुन्न।
पुग्छ थोरै।
तपाईँको कसैको म ल 20,000 दिन्छु, तपाईँ घर जानुहुन्छ?
के
20,000 दिन्छु, जानु ल।
पिसेर
20,000 दिन्छु, जानुहुन्छ ल?
जान, मेरो उठाउनु छ पैसा त कहाँ जान्छु म।
अनि सुन्नु न, घर नगए पनि घरको परिवारसँग कन्ट्याक्ट त गर्न पऱ्यो नि त तपाईँले। यत्रो वर्ष अनि के अरे मम्मीले कति खोज्नु भयो होला तपाईँलाई?
मम्मी गइसक्यो, मम्मी छ होला, बा पहिला खुस्क्यो, राजा नगरी मऱ्यो बा त, त्यही भएर बित्थार्दै हिँडेको म।
हँ? घर त छ नि तपाईँको होइन?
ए हाम्रो त फाटो त्यत्रो छ त हाम्रो।
हो, तपाईँको दाजुभाइको के नाम हो भन्नु त? काका ल बाबाको भाइपट्टिको।
मेरो आफ्नो दाजुभाइ त छ भाइ त, के भन्नु।
त्यो तपाईँको त आफ्नै छ भाइ भयो होइन?
अँ
जस्तै तपाईँको बाबाको गणेश थापा भयो होइन?
अँ
अनि तपाईँको भाइको बाबाको भाइहरूको नाम होला नि केही, भन्नु न।
त सोध्नुपर्छ,
कसैको थाहा छैन?
थाहा छ हाम्रो सबै कुरा।
अङ्कलहरूको भन्नु न त, अङ्कलहरू ठुलो बुवाहरू हुनुहुन्छ होला नि।
किन चाहिएर घुम्ने गएको जस्तो गर्छ त्यत्रिका।